नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ। हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ। त्यस कारणले नेपालको स्वाधीनता सबभन्दा महत्त्वपूर्ण विषय हो। नेपाल रहे हामी रहने हो, नेपाल स्वतन्त्र भए हामी सबै स्वतन्त्र हुने हो। त्यस कारणले स्वाधीन नेपालको पक्षमा, स्वतन्त्र नेपालको पक्षमा र स्वाभिमानी नेपालको पक्षमा हामी उभिएको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसरी मैले बुझिरहेको छु। दोस्रो कुरा चाहिँ हामीसँग अनुभव छ, हामीसँग परिपक्वता छ, हामीसँग ठोस नीति छ, कार्यक्रम छ र मुलुकलाई चलाउन सक्ने हामीसँग हिम्मत र अठोट पनि छ। र सबभन्दा कुरा त हामी भिजनरी छौँ अरू पार्टीभन्दा। त्यस कारणले मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध नेपाल, सुखी नेपाली या समुन्नत नेपाल कसरी बढाउन सकिन्छ भन्ने कुरा ठोस भिजन बोकेको पार्टी हाम्रो पार्टी हो। अब नेपाली कङ्ग्रेसले भनिराखेका देख्छु मैले, हामी त नयाँ आएका छौँ, नयाँ अनुहार चाहिँ हामीले देखेका छौँ सभापतिमा या चाहिँ अरू पदाधिकारीमा, तर नयाँ भिजन देखाएन हामीले, नयाँ नीति र कार्यक्रम पनि छैन। नेपाली काङ्ग्रेसको घोषित चाहिँ जुन आइडियोलोजी थियो, जुन चाहिँ त्यो फिलोसोफी थियो, त्यसमा कुनै नयाँपन चाहिँ दिएको छैन, कुनै परिमार्जन भइरहेको चाहिँ देखिँदैन। खालि यो अरू जेनजीहरूले भने जस्तो चाहिँ के अरे रासोपाले भने जस्तो नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। तेस्रो कुरा चाहिँ नेपालको राजनीतिक दलहरूको सान्दर्भिकता, पुरानो पार्टीको सान्दर्भिकता सकियो भन्ने चाहिँ हल्ला छ, त्यसलाई हामीले प्रतिवाद गरेका छौँ। त्यो चाहिँ प्रतिवाद के थियो भनेदेखि नेपालमा नेपालको लोकतन्त्रको पक्षमा, नेपालको स्वाधीनताको पक्षमा, नेपालको संविधानको रक्षार्थ उभिने पार्टीहरू यो नेपालको सन्दर्भमा चाहिँ कहिले पनि तिनीहरू चाहिँ असान्दर्भिक हुँदैन। सान्दर्भिकता के छ भने आजको सन्दर्भमा चाहिँ लोकतन्त्रलाई कसरी अगाडि बढाउन संरक्षण गर्ने हो, मुलुकको विकास कसरी गर्ने हो, सुशासन कसरी कायम गर्ने हो, मुलुकमा व्याप्त भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो। उहाँहरूसँग त्यस्तो एजेन्डा केही पनि छैन। अब उहाँहरूले प्रस्तावित गरेको व्यक्ति त दुईजना जनताको अगाडि उभिएर चाहिँ फेस गर्न नसक्ने व्यक्ति छ भने त्यो डराएको सायद चाहिँ के अरे उसँग भिजन पनि छैन, उसँग नीति पनि छैन, उसँग कार्यक्रम पनि देखिँदैन। अन्त उहाँहरूको जे जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला कल्पना गरौँ त एकपटक। मुलुकमा अस्थिरता सुरु हुन्छ, मुलुकमा चाहिँ तपाईँको अराजकता सुरु हुन्छ, मुलुकमा फेरि अस्तव्यस्त हुन्छ र फेरि भदौ 25 गतेको पछिको चाहिँ स्थिति यो चुनावको परिणामपछि चाहिँ 2-4 महिनापछि त्यस्तो परिस्थिति आउँछ। त्यस कारणले हामीले खोजेको त राजनीतिक स्थिरता होला, हामीले खोजेको क्षेत्रीय स्थिरता पनि हो, मुलुकको स्थिरता पनि हो। त्यसको लागि चाहिँ नेकपा एमाले सबभन्दा अगाडि बढेर त्यो सबै कुराको लागि आफ्नो नीति र कार्यक्रम लिएर अगाडि बढेको पार्टी हो भन्ने मलाई लाग्छ। मैले अलि यति राख्छु होइन। र मदन भण्डारीको एउटा कुरा चाहिँ सम्झेर म तपाईँहरूसँग यो मेरो पहिलो च्याप्टरको चाहिँ भनाइराख्नु सक्ने अनुमति चाहन्छु। त्यो भने के भनेदेखि राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। त्यस कारणले जस्तालाई तस्तै निस्तालाई निस्तै प्रतिवाद गर्नुपर्छ, सङ्गठित प्रतिवाद गर्नुपर्छ भन्ने छ। त आज जसरी हामीमाथि चाहिँ झुट कुराहरू गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बुलिङ, यो स्ट्रोकिङ के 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 भन्छ होइन हामी होइन, या डिफेमिङ गरेर चाहिँ जसरी चाहिँ झुट कुराहरूको हल्ला फैलाइरहेको छ चाहिँ सोसल मिडियाका माध्यमबाट, त्यसको प्रतिवाद हामीले जमेर दिने बित्तिकै अहिले ती यो सोसल मिडियाहरू प्रयोग गरेर जसरी चाहिँ मान्छेमा भ्रम सिर्जना गरिरहेको छ, तिनीहरूको पपुलारिटी या तिनीहरूले चाहिँ जे जे खालको जनमतको चाहिँ आकर्षण गरिराख्यो भनेको छ, त्यो हामी 50% फागुन 21 गतेसम्म झारिदिन्छौँ हामी। आज उनीहरूको 50% छ भने जिरोमा झर्ला, आज उनीहरू 70% चाहिँ दावा गरिरहेको छ भने 20%मा झर्ला। हामी त्यो प्रतिवाद गर्ने पक्षमा छौँ र प्रतिवादले चाहिँ अहिले धेरै कुराहरू चाहिँ गरिरहेको छ। र सुरुको दिनमा जे खालको हल्ला हो हल्ला थियो, आज चाहिँ एउटा उखान चरितार्थ भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, एमाले लम्किरहेछ, एमाले अगाडि बढिरहेछ। कुकुर भुके हजार, हात्ती लम्के बजार भन्छ नि, त्यो गर्न थालेपछि यिनीहरूको सबै खालको आक्रमणहरू अझ निश्चित पारेर यो झुट, यो जालझेल, यो फरेब, यो प्रायोजित हल्लाहरू सबैको जब जुन दिन हामी राम्रोसँग प्रतिवाद गर्छौँ, यिनीहरूको चाहिँ त्यो चोरीफोरी पानीको जलहरू साबित हुनेछ। त्यही अभियानको साथ हामी लागिरहेछौँ। प्रधानमन्त्री बनाएर कार्यपालिकाको निर्माण भयो होइन, कार्यपालिका अरू अङ्गहरू सब निस्तेज भए, निकम्म भए, बनाइए। प्रतिनिधि सभा भङ्ग भयो। किन भङ्ग गरेको? त्यहाँभित्र अर्को चाहिँ साजिस छ। हाम्रो न्यायालय र अदालत न्यायपालिका सबै अकर्मण्य बनाइयो, निस्तेज बनाइयो होइन। त्यस कारणले यो सबै राज्यको तिनवटै अङ्गहरूमाथि जसरी आक्रमण भयो, त्यस कारणले यो हामीले प्रतिगमन भनेको। यो प्रतिगमन किन गर्नु परेको थियो भनेदेखि यो सरकार संवैधानिक रूपले कानुनी रूपले भन्दाखेरि अझै पनि तपाईँको जति समय बाँकी छ होइन, त्यो संसदबाट त ढल्दैन नढल्ने भयो। त उनीहरूले त्यस कारणले एउटा चाहिँ क्षेप्यास्त्र हानेको हो। त्यो क्षेप्यास्त्रले यो भूराजनीतिक स्वार्थ पुरो गर्ने कुरामा हाम्रो संविधान या चाहिँ सरकार सबैलाई चाहिँ तहस नहस बनाइदियो। यति चाँडै 24 घन्टाभित्र 27 घन्टाभित्र सत्ता पलटको यो एक खालको शान्तिपूर्ण भनौँ, कुनै चाहिँ तपाईँको सेनाको विप्लव थिएन यो, कुनै विद्रोहीहरूको चाहिँ हतियारबन्द चाहिँ तपाईँको विद्रोह थिएन यो होइन। त्यस कारणले गर्दाखेरि यो भूराजनीतिक कारणले गर्दाखेरि आज संसारमा जुन खालको परिस्थिति निर्माण भइरहेछ त्यसको एउटा परिणाम थियो यो कि नेपाललाई एउटा उनीहरूको नेपालमा उनीहरूको कम्फर्टेबल सरकार बनाउने, नेपालको स्वाधीनताको पक्षमा उभिने, स्वतन्त्रताको पक्षमा उभिने सरकार उनीहरूको लागि बाधा थियो। नेपाली समाजलाई जुन ढङ्गले उनीहरूले अगाडि बढाइरहेको थियो, नेपालको पोलिटिकल स्टेबिलिटी भयो भने बाह्य शक्ति कमजोर हुन्छ नि, हामी बलियो भयो भने। त्यस कारणले त्यसको लागि काम गरिरहेको यो सरकार भएको हुनाले उनीहरूले यो सरकार चाहिँ फाल्नु परेको थियो। त्यो सरकार फाल्ने उपयुक्त कुनै पनि तपाईँको संवैधानिक कानुनी चाहिँ बाटोहरू नभएको हुनाले उनीहरूले बलात् विस्फोट गरेर यो परिस्थिति आएको। त्यस कारणले अहिलेको चुनाव चाहिँ त्यसरी स्थापित भएको जुन चाहिँ सङ्क्रमण थियो, त्यो सङ्क्रमणको माझबाट 6 महिनाभित्र चुनाव गराउने भन्ने जुन ढङ्गले कुरा गरेको हो। धेरै देशमा के हुन्छ भने आफूले आफूलाई रुचि नभएको, आफूसँग आफूलाई मन नपर्ने, कम्फर्टेबल फिल नगरेको सरकारलाई हटाएर जहिले पनि चुनावको नाटक रच्ने गर्छ। त्यो त्यस कारणले यो चुनाव पनि त्यही अन्तर्गत एउटा चाहिँ नाटक हो। तर त्यो नाटक आज मञ्चन भइरहेछ र त्यो नाटकबाट चाहिँ धोकाधडी, जाल झेल, तिगडम, भय चाहिँ पूर्ण वातावरण सृजना गरेर र त्यो चुनावमा चाहिँ बलजबत सबैलाई चाहिँ बाध्य चुनावमा चाहिँ भाग लिने परिस्थितिको निर्माण गरेर आफ्नो गुमस्ताहरूलाई चाहिँ या आफ्नो पक्षधर चाहिँ प्रतिनिधि सभा स्थापना गर्ने डिजाइनकै कुरा हो नि यो। त्यसो भएर हामीले के भनेको, हामीले चाहिँ यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो भने हाम्रो संविधानमाथि जुन आक्रमण भएको छ र असंवैधानिक जुन कदम भएको छ त्यो चाहिँ फेरि सोचिने कुरा सुरु हुन्छ, प्रतिगमन फेरि सोचिने क्रम सुरु हुन्छ। त्यहाँबाट प्रतिनिधि सभा एकपटक चाहिँ स्थापना भएपछि होइन, प्रतिनिधि सभाबाट सरकार बनाउने कुरा सुरु हुन्छ। प्रतिनिधि सभा अथवा सरकार बनाउनको लागि चाहिँ बाधा दियो कुनै नयाँ सम्झौता भयो, सर्वपक्षीय सर्वदलीय सहमति भयो भने पनि संविधान संशोधनका माध्यमबाट फेरि पनि नयाँ सरकार कसरी बनाउन सकिन्छ, कसलाई बनाउन सकिन्छ भन्ने कुरोको ढोका पनि खुल्छ। जो संवैधानिक प्रक्रियाहरू चाहिँ अवरुद्ध भएका, असंवैधानिक बनेका सबै कुराहरूलाई चाहिँ सच्याएर चाहिँ संवैधानिक प्रक्रिया सुरु हुन्छ र मुलुकमा संविधानको रक्षार्थ चाहिँ एउटा कदम चाहिँ फेरि चाहिँ रिभाइभ हुन थाल्छ। त्यस कारणले हामीले संसद पुनर्स्थापना चाहिँ हाम्रो चाहिँ त्यो एउटा संसद पुनर्स्थापना गऱ्यो भने सबै चिज चाहिँ सजिलोसँग सोचिन्छ र यो चुनावको यो सारा यस्तो चाहिँ परिस्थितिमा जान पर्दैन भनेर हामीले संसद पुनर्स्थापनाको माग उठाएर आएको र अहिले पनि त्यो भ्यालिड छ। जुन बेलासम्म चुनावको प्रचारको दिन सुरु हुँदैन औपचारिक रूपमा, यो भोलि या पर्सि या 30 गते या 27 गते 25 गते पुनर्स्थापना भयो भने सकिहाल्यो नि, सबै प्रक्रिया फेरि चाहिँ सोचिन्छ, सबै चाहिँ ठिक ठाउँमा गइहाल्छ। मुलुकमा स्टेबिलिटीको एउटा कुरा आउँछ। चुनावै गर्नु पऱ्यो भने फागुन 21 ठाउँमा किन, मङ्सिर होला या कार्तिक होला केही होला, एक वर्षभित्र चुनाव गर्ने एउटा सरकार बनाउन सकिने हुन्छ। संविधान संशोधनका या कानुन निर्माणका सबै कुराहरू बन्न सक्छन्। सुरक्षित खालको, भयरहित खालको सबैको सहमतिमा हुने चुनावले चाहिँ भोलिको राजनीतिक अवतरण चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो होइन। त्यस कारणले हामीले अहिले पनि त्यसको भ्यालिडिटी सकिएको छैन, पहिलो कुरा है। दोस्रो कुरा अब चुनाव चाहिँ अगाडि बढिरहेछ, त्यसो चाहिँ परिस्थिति बनेन भने चुनावमा भाग लिने कुरा छँदैछ। तर चुनाव चाहिँ फेरि पनि हामीलाई लाग्यो किनभने धाँधली रहेछ। चुनाव जब सुरु हुन्छ, चुनाव सुरु हुन्छ, कुनै व्यक्तिमाथि लगाइएका जो उनीहरूले आफ्नो चाहिँ के अरे अगाडि प्रस्तुत गरिरहेछ त्यस्तो व्यक्तिहरूको चाहिँ मुद्दा चाहिँ एकदम गम्भीर खालको मुद्दा हो नि, सम्पत्ति सुदृढीकरणको मुद्दा भनेको। अर्को महत्त्वपूर्ण चाहिँ सङ्गठित अपराधको मुद्दा भनेको चाहिँ धेरै गम्भीर मुद्दा हो। यो दुईवटा मुद्दालाई सरकारको तर्फबाट के अरे महानेतृत्वले जुन निवेदनहरूलाई चाहिँ त्यो मुद्दा फिर्ता लिने काम गर्यो, मुद्दा सच्याउने कुरा गर्यो, त्यो चाहिँ षड्यन्त्रको धाँधलीको एउटा रूप थियो। त्यही बेला चाहिँ तपाईँको मुद्दा के अरे अदालतमा बसिरहेको व्यक्तिलाई विभिन्न चाहिँ तरिकाले जसरी चाहिँ अदालतबाट के अरे कैदबाट चाहिँ के अरे अदालत होइन जेलमा बसिरहेको कुनै व्यक्तिलाई जसरी चाहिँ बाहिर ल्याउने कुरा भयो नि, त्यो पनि षड्यन्त्रको अर्को चाहिँ त्यो कडी थियो। यस रूपले चाहिँ जसरी चाहिँ तपाईँको के अरे परिस्थितिहरू निर्माण गर्दै गर्दै गइरहेछ सरकारले, सरकार चाहिँ नियमित रूपमा चाहिँ आफूले चाहेको जस्तो जसको अब कुनै जुन जसले चाहिँ यो सबै के अरे परिस्थितिको निर्माण गरिरहेको छ, डिजाइन गरिरहेको छ, त्यसको शर्त अनुकूलको पार्टीलाई, सरकारलाई, क्या व्यक्तिलाई चाहिँ चुनाव जिताउने यो सबै हरकत गरिराखेका हुनाले हामीले यसको चाहिँ यो धाँधलीको स्वरूप हो भनेर हामीले विरोध गरेको हो। त्यति मात्रै हो। त्यो पनि अब धाँधली त अहिले पनि के अरे त्यस्तो परिस्थिति सब छ्याङ्गै चाहिँ निर्माण भइसकेको छैन नि। मुलुकमा चाहिँ यो शान्तिपूर्ण ढङ्गले सारा ढङ्गले हुन्छ भन्ने कुरो चाहिँ अहिले भइसकेको छैन। फेरि पनि एउटा डेमोक्रेटिक पार्टीको हैसियतले यो सबै परिस्थितिको विरोध गर्दा गर्दा पनि परिस्थिति हुँदा हुँदा पनि चुनाव भयो भने चुनावबाट भाग्ने कुरो पनि आउँदैन, हामी चुनाव भाग लिन्छौँ होइन। र यो चाहिँ यति कुरा भयो यसको लागि। अर्को चाहिँ तालमेलको सम्भावना के छ भने तालमेलको सम्भावना यो तालमेलको गीत गाइरहने कुरा हो, तर अहिले तत्कालै यस्तो तालमेलको भइहाल्ला भन्ने सम्भावना म देख्दिनँ। फेरि पनि राजनीति भनेको चाहिँ सबै असम्भव अर्को सम्भव खेल पनि हो होइन। दुई चार दिनभित्र चाहिँ तपाईँको सबै कुरा परिस्थिति निर्माण भएर नेकपा र नेकपा एमाले बिचमा तालमेल हुन्छ कि भन्ने तपाईँहरूको आशा छ। यो हुँदै हुँदैन भनेर ठोको गर्ने विषय पनि होइन राजनीतिमा। तर आजको दिनमा चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामी भदौ 23 र 24 गतेको जुन विस्फोट भयो त्यसबाट जुन परिवर्तन आयो त्यसलाई प्रतिगमन भन्छौँ, प्रतिक्रान्ति भन्छौँ। आजसम्म नेकपाले त्यसलाई प्रतिक्रान्ति भनेको छैन, प्रतिगमन भनेको छैन, क्रान्तिकारी काम भयो भनेको छ, लोकतान्त्रिक चाहिँ अभ्यास भयो भनेको छ। त्यस कारण उहाँहरूको अहिलेको चाहिँ तपाईँको डिपार्चर र पोलिटिकल डिपार्चर र हाम्रो डिपार्चर चाहिँ उत्तर दक्षिणमा छ, एन्टी करेन्ट गइरहेको छ, एन्टी डिरेक्सन गइराखेको देखिन्छ। त्यस कारण त्यो हिसाबले गर्दाखेरि उहाँहरूसँग मैले सम्भावना त धेरै देख्दिनँ मैले होइन। बरु हाम्रो सम्भावना चाहिँ हामीले भनेको डेमोक्रेसी आज खतरामा परेको हुनाले, हामीले निर्माण गरेको संविधान खतरामा परेको हुनाले त्यो डेमोक्रेटिक फोर्सेसहरूको बिचको चाहिँ सहकार्य चाहिँ आवश्यक छ भनेको हामीले। त्यो भनेको डेमोक्रेसीमा एमाले र कङ्ग्रेसको जति प्रतिबद्ध छ, नेकपाको त्यस्तो डेमोक्रेसीमा प्रतिबद्ध देखिँदैन कहिले पनि। त्यस कारण आजको चाहिँ मुख्य चाहिँ के अरे समस्या चाहिँ डेमोक्रेसीलाई चाहिँ फेरि पनि ट्र्याकमा ल्याउनु, त्यसलाई चाहिँ रक्षा गर्ने र संविधानलाई बचाउने कुरा भएको हुनाले यसको मूलभूत रूपमा दुईवटा चाहिँ शक्तिहरू, एउटा लेफ्ट डेमोक्रेटिक पार्टी नेकपा एमाले र अर्को चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेसको बिचमा सहमति हुनुपर्छ भनेको छ। तर त्यहाँभित्रको यो विशेष महाधिवेशन या आदि इत्यादिले जे खालको स्ट्रक्चर चाहिँ चेन्ज आइरहेछ त्यसले चाहिँ त्यो कुराबाट चाहिँ त्यो पार्टीलाई अलिकति डिरेल गरिराखेको छ होइन। सरकारमा चाहिँ हामी सँगै काम गर्न सक्दैनौँ त भनेको छैन तिनीहरूले, तर अहिले चुनावमा चाहिँ एमालेसँग हाम्रो चाहिँ सहकार्य हुन सक्दैन भने हुनाले त्यसमा पनि अहिले तत्कालै भइहाल्ला भन्ने मैले सम्भावना देख्दिनँ। त्यसैले अहिले अब आफू आफै भिड्ने हो होइन जस्तो देखिन्छ। तर हामी चाहिँ यो अराजकताको विरुद्धमा, अस्थिरताको विरुद्धमा यो प्रतिगमनलाई सच्याउने शक्तिहरूको चाहिँ पक्षमा हामी लाग्छौँ। त्यस्तो भयो भने त्यस्तो बेलामा चाहिँ सानोतिनो सहकार्य कुराहरू, तालमेल कुराहरू पनि हुनसक्छ। काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन, अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ पठाएको हो। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश हो नि यो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्नको खोज्या हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले हो नि, तपाईँ बुझ्नुहुन्छ।
माले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी अहिलेसम्म हाम्रो एक्सपेक्टेसन, हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने हो। किनभने चाहिँ तपाईँको के हुन्छ भने यो मैले अघि एकपटक चाहिँ भनेको छु तपाईँहरूलाई, जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त हामीमाथि हाने हाने छ नि, त्योभन्दा जबरजस्त चाहिँ कडा चाहिँ एन्टी क्षेप्यास्त्र पठाइदियो भने के हुन्छ? त्यसो गऱ्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त त्यो पनि केही पनि छैन, उनीहरूको आइडियोलोजी के हो त त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ जे खालको चाहिँ कुराहरू भइरहेछ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि ठन्डा हुन्छ होला धेरै कुरा। हाम्रो पार्टीको विधान चाहिँ निर्माण गर्ने हाम्रो आन्तरिक जीवनको कुरा हो, यो कुनै पब्लिकसँग जोडेको विषय छैन, एमालेसँग जोडिएको विषय हो।
होइन, केपी ओली बाद त्यसो भए केपी
एकछिन एकछिन भाइ, विवाद नगरौँ न, कुरा सुनौँ, कुरा सुनौँ न।
हामीले विधान मिच्या छैन, विधान मिच्या छैन। हामीले के भनेको भनेदेखि विधान महाधिवेशन एउटा महाधिवेशन हो, विधानको निर्माण एउटा नीतिको चाहिँ एउटा महाधिवेशन हुन्छ, नेतृत्वको अर्को महाधिवेशन हुन्छ होइन। तर नीतिको महाधिवेशन पहिले बन्छ, त्यसको आधारमा नेतृत्व चयन हुन्छ। त्यस कारणले हामीले यो पनि हामीले सबभन्दा पहिला सुरु गरेको हाम्रै पार्टीले हो नि। विधान महाधिवेशन, नीति महाधिवेशन एउटा हुन्छ जसलाई हामी विधान महाधिवेशन भन्ने गरेका छौँ, एउटा राष्ट्रिय महाधिवेशन हुन्छ जसको नेतृत्व चयन गर्ने महाधिवेशन हुन्छ होइन। त्यस कारणले विधान महाधिवेशनका मा पास गरेका कुराहरू आवश्यकता पर्दाखेरि चाहिँ राष्ट्रिय महाधिवेशनले चाहिँ संशोधन गर्न सक्छ, त्यो कुरो ख्याल गर्नुहोस् तपाईँले होइन। तपाईँको दिमागमा के छ भने केपी ओलीलाई चाहिँ अध्यक्ष बनाउनलाई चाहिँ यो दुईवटा चाहिँ के अरे पहिलेमा राखेको कुराहरू विधान त संशोधन गर्न सक्छ नि, हाम्रो आवश्यकताले संशोधन गर्ने हो। हामीले कुनै व्यक्तिलाई हेरेर भन्दा पनि मुलुकको आवश्यकता के हो आजको दिनमा, हामीले मुलुकलाई चलाउने पार्टीले आफ्नो डेमोक्रेटिक अभ्यासभित्र त्यो सबैलाई गर्ने हो। त्यस कारणले त्यसमा त्यो विधान चाहिँ मिचेर यतैतिर भन्ने कुरा प्रश्न नगर्नुहोस्। विधान सम्मत ढङ्गले सबभन्दा पहिले विधान महाधिवेशन गरेको पार्टी पनि हाम्रै पार्टी हो। यो चाहिँ यो सबै के अरे परिस्थितिको बिचमा पनि त्यसमा बिचमा नेतृत्व चयन गरेको पार्टी पनि हाम्रै पार्टी हो। अरू धेरै पार्टी गर्नै सकेका छैन। काङ्ग्रेसले चाहिँ बल्ल बल्ल विदेश विधान विशेष महाधिवेशन गरेर गर्नु बरु तपाईँले स्याबासी दिनुहोस् न, कमसेकम यस्तो सङ्कटको बिचमा पनि पहिलोचोटि उठेर आफ्नो विधान महाधिवेशन सम्पन्न गर्ने, आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व चाहिँ या चाहिँ नयाँ चाहिँ जुन खालको पुनर्गठन गर्नुभयो पार्टी, त्यस कारणले त्यसले चाहिँ आफ्नो शक्ति आर्जन गरेको छ। अबको लडाइँमा चाहिँ के चुनावी लडाइँमा ऊ चाहिँ तन्दुरुस्त भएर, चुस्त दुरुस्त भएर, एकताबद्ध भएर अगाडि बढिरहेछ हाम्रो पार्टी। यसमा यसरी बुझ्नु होला तपाईँहरूले। दोस्रो कुरा यो चाहिँ आम माफी माग्ने भनेको छ नि, लु त बालेनले माफी माग्नु नि त, यहाँ के सुकुम्बासी बस्तीमा डोजर चलाएको मागेको छ, त्यसो चाहिँ माफी माग्ने कुरा तपाईँले किन प्रश्न गर्नुहुन्न? यो चाहिँ तपाईँको के अरे सडक सडकमा बसिरहेको मान्छेहरूलाई सबै चाहिँ तपाईँको लखरा लखर गरेको छ, त्यो त कुन वर्गको पोलिटिक्स गर्ने भन्ने कुरा पनि होला होइन। त्यो तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, मैले बारम्बार चाहिँ भनेको छु कि 23 र 24 गतेको जुन विस्फोट भयो त्यो हाम्रो कारणले होइन, बुझ्नुपर्छ, हाम्रो कारणले होइन, हाम्रो कारणले होइन, हतार नगर्नु न, मैले बोल्नु, हाम्रो कारणले होइन।
सरकारको नेतृत्वमा तपाईँहरू हुनुहुन्थ्यो।
त्यो अघि हाम्रो एकजना चाहिँ के अरे साथीले प्रश्न गर्नु थियो, भूराजनीतिक के अरे कारणले गर्दाखेरि आज तपाईँले बुझ्नुहुन्छ नि संसारभर निकोलस मदुरोलाई चाहिँ आफ्नो चाहिँ निवासबाट कसरी चाहिँ 150 भन्दा बढी फाइटर विमानहरू सहितको कमान्डोहरू गएर जसरी चाहिँ लिएर गयो, त्यसैको त्यो त पछाडि भयो, त्यसैको अघिल्लो श्रृङ्खला थियो। जेलेन्स्कीहरू चाहिँ निर्माण गर्ने कुरा, त्यसो खालको चुनावको प्रपञ्च गर्ने कुरा, हाम्रो प्रपञ्च पनि त्यही जेलेन्स्कीहरू निर्माण गर्ने प्रपञ्च हो यो। त्यस कारणले यसको त प्रतिवाद गर्छौँ हामीले, त्यहाँकोले प्रतिवाद गर्न सकेन होइन, त्यसलाई हामी रोक्छौँ। जेलेन्स्की बन्ने कुरालाई रोक्ने हाम्रो चुनावको मुख्य मुद्दा हो। त्यस कारण त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले अगाडि बढिरहेका छौँ। त्यस कारणले हामी तपाईँले भन्नुभयो होला यो चाहिँ त्यो विस्फोटको चाहिँ कारण चाहिँ तिमीहरूले माफी माग्नुपर्छ। हामीले माफी माने के अरे माफी माग्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि त्यसो भए त हामीले राष्ट्रको पक्षमा, स्वाधीनता पक्षमा उभिएर गल्ती गऱ्यौँ। त्यही पक्षमा उभिएको कारणले उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थ पुरा भएन, हामी त उनीहरूको लागि बाधक बन्यो, आँखाको कसेन्द्र बन्यो। हामीलाई हटाउने उनीहरूले चाहिँ षड्यन्त्र गरेर त्यो षड्यन्त्रमा चाहिँ षड्यन्त्रलाई हामीले चिर्न सकेनौँ, त्यो कमजोरी हो हाम्रो। त्यो षड्यन्त्रलाई परास्त गर्न सकेनौँ नि त हामीले। त्यो चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने चाहिँ आत्मआलोचना त्यहाँनिर छ बरु। त्यस कारणले त्यसमा चाहिँ हामीले गल्ती गऱ्यौँ सारा भन्ने अर्काले आएर चाहिँ तपाईँको यहाँ चाहिँ सबै लथालिङ्ग र भत्ताभुङ्गो पारेर चाहिँ खतम हुने। अनि हामीले माफी माग्ने कुरा चाहिँ भन्दा पनि हामीले अब समीक्षा गर्नुपर्ने कुरा छ कि मुलुकमा चाहिँ तपाईँको मुलुक चाहिँ सिङ्गो पार्टी के अरे शक्तिहरू एकजुट भयो भने, नेसनल युनिटी भयो भने त्यो बेला बल्ल डेमोक्रेसी बच्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ संविधान रक्षा गर्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ राष्ट्रिय स्वाधीनता कायम हुन सक्दो रहेछ भन्ने कुरा अलिकति बुझेका छौँ हामीले। यो चाहिँ यो मुभमेन्टबाट अलिकति हामीले समीक्षा गर्नुपर्ने विषय त्यो पनि होला। हामी र साथै कङ्ग्रेस पनि कमसेकम 6-7 लाख 6-7 लाख पार्टी सदस्यहरू भएको अनि सङ्गठनात्मक नेटवर्क चाहिँ तपाईँको 6743 होला होइन, वडाहरूमा टोलहरूमा सबै ठाउँमा चाहिँ सङ्गठनात्मक नेटवर्क भएको दुईवटा पार्टी मात्रै हो। थोरैमा तेस्रो पार्टी त्यो नेकपा पनि होला छ कतिपय ठाउँमा। राष्ट्रमा त केही पनि छैन नि त। हल्ला गरिरहेछ युवाहरू सडकमा, हल्ला गरिरहेछ, कराइरहेछ, त्यसमा भ्रम परिरहेछ मान्छे। आखिरी पर्दाखेरि हाम्रो यो सबै चिजहरू परिचालित भयो भने हामीसँग निश्चित भिजन छ, मिसन छ। उनीहरूको मिसन भिजन के हो भने पनि देखिँदैन, केही पनि देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो धेरै चिज हामीले चाहिँ के अरे उनीहरूको जुन अब प्रचार भएछ त्यसलाई चाहिँ हामीले प्रतिवाद गर्न सक्यौँ भने उनीहरू त फेरि चाहिँ त्यही साइडमा जाने पुग्ने हो। एकाध दुई सिट त बढ्ला, म त्यो फेरि उहाँलाई चाहिँ साह्रै धेरै मैले मिनिमाइज गरिराख्नुपर्ने केही पनि छैन। तर एकाध दुई सिट चाहिँ 21मा चाहिँ तपाईँको 42 होला, 42 त सरकार त बन्दैन, ठुलो पार्टी पनि बन्दैन। उत्पाद भयो भने 100% चाहिँ बढ्ने चाहिँ के अरे क्षमता कुनै पार्टी राखेको छ मुलुकमा चाहिँ त्यस्तो छैन, होइन जस्तो लाग्छ मलाई। उसको चाहिँ उसँग कुनै पहिलो कुरा भनेको उसको प्रोग्राम छैन, नीति छैन, भिजन छैन, पहिलो कुरा। आखिर त्यही कुरामा जान्छ नि भोलि त। दोस्रो कुरो उसको सङ्गठनात्मक संरचनै छैन। आखिर त्यही गाउँ गाउँ टोल टोल घर घर पुग्ने त त्यही सङ्गठन हो भने भोलि त्यो त भोलि अन्तिममा चाहिँ सबै उत्रिन थालेपछि त यिनका भ्रममा परेका मान्छेहरू त फेरि फर्किन थाल्छ नि, फर्किरहेको छ नि हाम्रो लमजुङमा पनि। 5 गते जे थियो, 6 गते जे थियो, आज चाहिँ तपाईँको आज 19 गते आउँदाखेरि कति धेरै उनीहरूको के अरे उनीहरूको पपुलारिटी झरिसक्यो। त्यही त झापाको क्षेत्र नम्बर 5 पनि झरिरहेको छ होइन। कतिपय ठाउँमा चाहिँ त्यो बिस्तारै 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 डिक्रिजिङ भइरहेको छ, डाउन साइडमा गइरहेको, डाउनै गइरहेको छ कि उनीहरूको। यो त फागुन 20 गतेसम्म देख्नुपर्छ। फागुन 20 गतेसम्म पुग्दाखेरि त त्यो कहाँ कहाँ होला त्यो पनि बुझ्नुपर्छ। अनि तपाईँको हामीले बुझेका छौँ त्यो पनि, जो अमेरिकाको नागरिक हो, जो अस्ट्रेलियाको नागरिक हो, जो युरोपको नागरिक हो, जो अब नेपालमा आएर चाहिँ भोट पनि हाल्दैन, केही पनि गर्दैन, त्यो ऊ चाहिँ नेपालको पार्टीहरूको यो पार्टी हुँदैन यो पार्टी हुँदैन भनेर चाहिँ सिकाइरहने व्यक्तिहरूको भर परेर उनीहरूको सङ्गठन कसरी बलियो हुन्छ, जनताले कसरी भोट हालिदिन्छ, यो त सत्तामा आइसकेपछि सबै कुरा खुल्छ नि, सबै कुरा खुल्छ होइन। त्यो बेला बल्ल चाहिँ साँगो पाँगो रूपमा नेपालको चाहिँ ऐना कस्तो हुन्छ त इलेक्सनको रिजल्टको भन्ने कुरो त्यतिखेर मात्रै पुग्न सक्छौँ हामी है। त्यसैले त्यो बेलासम्म हामीले केही न केही धैर्यता लिनुपर्छ, पर्खनुपर्छ।
अध्यक्षको अभाव चाहिँ देशभरि जानलाई कतिको म खड्किन्छ त?
अनि अध्यक्षजीको त्यो उनीहरूको चाहनाको कुरा गरेँ मैले, उनीहरूको डिजाइनको कुरा, त्यसको प्रतिवाद त गरिहाल्छौँ नि। हाम्रो अध्यक्ष त्यही झापामा कुरेर बसिरहेको छ त, अहिले काठमाडौँ हुनुहुन्छ, सबै भेटघाट हुन्छ, सबैलाई के अरे निर्देशन दिइरहेकै हुनुहुन्छ, सबैलाई बोलाएर त्यहाँ परिस्थिति बुझिराख्नु भएकै छ होइन। ठुल्ठुलो सभामा त उहाँ गइहाल्नुहुन्छ होइन। त्यस कारणले चाहिँ उनीहरूको डिजाइन त्यस्तो हो, उनीहरूको चाहिँ तपाईँको हामीलाई अप्ठ्यारो पार्ने के स्ट्राटेजीहरू त्यस्ता हुन्। त्यो बेलैमा चाहिँ हामी त्यसको प्रतिवाद गरिसकेका छौँ भन्ने मात्रै भन्नु। त्यही कुरा चाहिँ उत्तर चाहिँ एउटाले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ सुनको अक्षर हुन्छ, सुनको बोली हुन्छ, सरस्वतीको बासबसीको बोली हुन्छ। अब केपी शर्मा ओलीले बोल्यो भने त्यो कुरा चाहिँ बिख हुन्छ, कस्तो बिख हो, बिख बन्नु गरे कति बोल्न सके भनेर टिप्पणी गर्ने, यो एक खालको न्यारेसन बनिसक्यो नि, यो बनिरहेछ नि। यो चिजले सबैलाई हामी चाहिँ के अरे अन्त्य गरेर अगाडि बढ्नुपर्छ। निर्वाचनपछि हुने चुनावले यो सबै चिजको चाहिँ अन्त्य गर्छ भन्ने मलाई लाग्छ। यो उसको परिणाम।
यो घोषणापत्रको तयारी कहाँ पुग्यो, कहिलेसम्म त्यो घोषणापत्र सार्वजनिक गर्ने के छ?
घोषणापत्र हामी तयारी गर्दैछौँ। यसपटक चाहिँ हाम्रो घोषणापत्र लामो हुँदैन, हामी जे काम गर्छौँ त्यति लेख्छौँ।
सम्भवतः हामी 20वटा तत्काल हामीले सरकार बनाएपछि गर्नै पर्ने कामहरू, शिक्षामा यो, स्वास्थ्यमा यो, या चाहिँ फरेन पोलिसीमा यो, या इकोनोमीमा यो, होइन, या चाहिँ तपाईँको यो संविधान रक्षार्थ यो आदि इत्यादि चाहिँ हुन्छ। हाम्रो गुड गभर्नेन्समा यो सबै कुराहरू चाहिँ हुन्छ। त्यो लामो चाहिँ तपाईँको व्याख्यात्मक चाहिँ खालको हुन्न, व्यावहारिक खालको, जनताको समस्या समाधान गर्ने खालको, मुलुकलाई चाहिँ तपाईँको समाजवादतर्फ लैजाने खालको नै हुन्छ। सारमा यति भनौँ न अहिले।
कहिलेसम्म आइपुग्छ भन्ने सार्वजनिक
अब पहिलो हप्तामा आउँछ हाम्रो,
पहिलो हप्ता।
अरूभन्दा हाम्रो पहिले नै बनिसकेको हुन्छ। तर पहिले नै चाहिँ किन हतारो गर्ने, अरूको पनि यसो एक दुईवटा पनि हेरौँ, होइन, कमसेकम रासोको कस्तो होला त्यो पनि हेरौँ, कङ्ग्रेसको कस्तो आउँछ अलिअलि थाहा छँदैछ हामीलाई, नेकपाको कस्तो आउँछ भोलिभाँति थाहा छ। त्यस कारणले हामी धेरै कुरा हतारो नगरिकन ल्याउँछौँ। चुनावमा जितेर आउँछु। खालि चाहिँ के छ भनेदेखि लमजुङमा धेरै योजनाहरू अधुरा छन्, परिस्थिति मिलेन, कहिले चाहिँ मैले जित्छु माथि सरकार बन्दैन, कहिले माथि सरकार बन्छ मैले पनि जिते आउँछु क्याबिनेटमा पुग्दैन, कहिले कहिले मन्त्री हुन्छ, के अरे जित्छु सरकार बन्छ, क्याबिनेटमा पुग्दाखेरि जनताले त बाटै मात्रै खोजिरहेछ, होइन, बाटो मन्त्री हुन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अधुरा रहेका चाहिँ बाटोहरू पुरो गर्न पाउँदैन। मेरो कुरा नै के हो भनेदेखि लमजुङको अधुरो सपनाहरू, अधुरा योजनाहरू मैले त गर्वका साथ भन्नुपर्छ, ती सबै हामीले हाम्रो चाहिँ ब्रेन चाइल्डहरू हुन् तिनीहरू। हाम्रो ब्रेन चाइल्डहरू आज चाहिँ तपाईँको सुकेनास लगाएर बसेको हुनाले त्यसलाई चाहिँ तपाईँको हुर्काउने, त्यसलाई बलियो बनाउने, त्यो कुरा पुरा गर्ने उद्देश्य मात्रै लिएर म चाहिँ चुनावमा उम्मेदवार बनेको पहिलो कुरा। दोस्रो कुरा केही न केही म पार्टीको उपाध्यक्ष पनि छु। मुलुकमा यस्तो पोलिटिकल चाहिँ इनिसियाबिलिटी छ, यस्तो चाहिँ के अरे अस्थिरता अन्यलता छ नि, यसमा मेरो माथि बसेर पनि केही न केही कन्ट्रिब्युट गर्न सक्छु मैले एज ए पार्लियामेन्टेरियन भनेर चाहिँ बनेर पनि मैले आफ्नो उम्मेदवारी दिएको र मैले कार्यकर्तालाई या चाहिँ आम चाहिँ मतदातालाई त्यही अनुरोध गरिरहेको छु, यस रूपमा चाहिँ मेरो कन्ट्रिब्युसन लमजुङ जिल्लाले बढीभन्दा बढी पाओस् न त, होइन, त्यो भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको भनिरहेको छु। र लमजुङको योजनाहरूमा चाहिँ लमजुङमा चाहिँ चुनाव लडिरहँदाखेरि म त हारे पनि जिते पनि बढे पनि पछाडि परे पनि सधैँ त्यही छु त म। मसँग चुनाव लडेका मान्छेहरू कहाँ गइसक्यो गइसक्यो सबै। एकपटक हारेपछि त गइहाल्यो, दुईपटक जितेपछि त्यसै बस्यो। तर म हारे पनि जिते पनि म हारप्रुफ पनि हो चुनावमा, जितेर मैले केही न केही चाहिँ अलिअलि काम गरेकै पनि छु। मैले मुख्यमन्त्री हुँदाखेरि लमजुङ मात्रै होइन, गण्डकीमा एउटा एक खालको तरक्की भन्नुहुन्छ कि आफ्नो कुरा आफैले भन्नु राम्रो पनि हुँदैन, होइन। तर म सेकेन्ड थिइनँ, यति म दावाका साथ भन्छु तपाईँहरूसँग। प्लानिङको हिसाबले, त्यहाँको जनशक्तिको विकासको हिसाबले, मेरोटोक्रेसी त्यहाँको यो गुड गभर्नेन्स सञ्चालनको हिसाबले, होइन, संविधानको चाहिँ कारणको के अरे संहिताको कारणको हिसाबले गण्डकी प्रदेश पहिलो थियो, त्यसले नेतृत्व गरिरहेको थियो। र त्यसको चाहिँ इम्प्याक्ट अहिले पनि त्यसको इकोनोमीमा, त्यसको चाहिँ गरिबी निवारणमा, त्यसको चाहिँ तपाईँको प्रोडक्सन प्रोडक्टिभिटी वृद्धिमा अहिले पनि त्यसको इम्प्याक्ट परिरहेको छ। त्यसको पनि अनुभव चाहिँ लिएर फेरि पनि अगाडि चाहिँ काम गर्दाखेरि लमजुङ जिल्लामा केही न केही योभन्दा अझ बढी योगदान दिन सकिन्छ भन्ने पनि मलाई लागेको छ। त्यस कारणले मेरो उम्मेदवारी हो भन्ने कुरा राख्न चाहन्छु।
एउटा अन्तिम भाद्र 23-24 गतेको घटनालाई चाहिँ लमजुङको जनताले कसरी लिएको छ, कस्तो पाउनु भएको छ?
परम्परागत दलहरू छन् कि तपाईँको प्रतिस्पर्धी नयाँ छन्?
लमजुङको जनताले अब काम राम्रो गर्दा गर्दै अर्काको डिजाइनमा फस्यो, सरकारमा बसेर पनि त्यति कसरी नचिनेको होला भन्ने चाहिँ छ है। यत्रो षड्यन्त्र हुँदैछ, आफू 24 घन्टापछि आफूहरू भागाभाग हुनुपर्ने परिस्थिति हुँदा पनि कसरी थाहा नपाएको त प्रधानमन्त्रीले, कसरी थाहा नपाएको गृहमन्त्रीले, यो सञ्चार मन्त्रीले कसरी थाहा नपाएको भन्ने त छ नि। त्यो भित्रको सारा धेरै नालीबेली चाहिँ मैले यहाँ बताएर साध्यै छैन हो कि। त्यसमा चाहिँ हामीले त्यो घटनालाई ठिक ढङ्गले चाहिँ प्रतिवाद गर्न सकेनौँ नि, होइन। त्यसमा हाम्रो कहीँ न कहीँ होचुपन भन्ने कि ओभर कन्फिडेन्स भन्ने कि या अर्को शक्तिले अन्डरमाइन गरेको, अन्डर एस्टिमेट गरेर हो कि, केही न केही त भयो, तर सारमा चाहिँ त्यो जनताले दुःख मानेको छ, काम गरिरहेकै हुनुहुन्छ।
प्रतिस्पर्धी चाहिँ कसलाई ठानिराख्नु भएको छ? परम्परागत दलहरू हुनुहुन्छ कङ्ग्रेस एमाले नै कि नयाँ दलहरू पनि तपाईँको प्रतिस्पर्धामा आएछन् अहिले?
होइन, प्रतिस्पर्धामा पहिलो कङ्ग्रेस र एमाले नै हो त्यहाँ, होइन, तेस्रोमा रासोपा पनि छ, अरू चाहिँ कुनै सिनमै छैन भन्दा पनि हुन्छ।
लमजुङमा?